यसै गरेर शहीद बलबहादुर खत्री जो 2000 माघ 18 गते शहीद भूमि गापा 3 छिन्ताङमा जन्मिनु भएको थियो र उहाँलाई 2036 कार्तिक 29 गते कुभाङमा उहाँको हत्या गरिएको थियो र उहाँका छोरा कमरेड भलकमान राईज्यूलाई पनि आफ्नो आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरेर आतिथ्य ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरेर शहीद कार्यक्रमलाई अझै पनि हाम्रो यो कार्यक्रमको प्रमुख आकर्षणको केन्द्र हामीले निमन्त्रण गरेको हाम्रा प्रमुख अतिथि हाम्रा श्रद्धेय उहाँ आउने हेलिकप्टरको आवाज सुनिँदैछ, यस हिसाबले उहाँ पातल डाँडामा आउँदै हुनुहुन्छ भन्ने खालको हाम्रा राष्ट्रिय कलाकार कमरेड साजन राई आफ्नो मिठो स्वर यहाँ प्रस्तुत गरेर सबैलाई नचाइदिनको निम्ति पनि म हार्दिक
उठौँ उठौँ हामी सबै एक भई उठौँ, हो एकता नै शक्ति हो, हामी सबै जुटौँ। उठौँ नेपाली, उठौँ नेपाली, के कसो मातृभूमि जोगाउन जुटौँ नेपाली। मातृभूमि जोगाउन हातमा हात मिलाऊ, मातृभूमि जोगाउन हातमा हात मिलाऊ, समृद्ध राष्ट्र निर्माणमा काँधमा काँध मिलाऊ। सभ्य समाज विकास गर्न एक भई लडौँ, विश्वास नै शक्ति हो, सँगै अघि बढौँ। के कसो? उठौँ नेपाली, उठौँ नेपाली, समृद्ध राष्ट्र निर्माणमा जुटौँ नेपाली। ताली बजाउन सक्नुहुन्छ प्लिज, हात माथि, पछाडि खोइ त। चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो शान हो, चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो शान हो, सबै जाति भाषा धर्म हाम्रो स्वाभिमान हो।
सबै जाति भाषा धर्म हाम्रो स्वाभिमान हो।
रिस राग फाली अब सबै अघि बढौँ,
सबै अघि बढौँ।
सङ्कल्प नै शक्ति हो, पछि नहटौँ।
संकल्प नै शक्ति हो,
सबैले सबैले अब उठौँ नेपाली, उठौँ नेपाली, सबैले उठौँ नेपाली, उठौँ नेपाली, एकताको लागि जुटौँ नेपाली।
एकताको लागि जुटौँ नेपाली।
झुल्क्यौ घाम देशैभरि भयो झलमल,
भयो झलमल।
समृद्धिको बाटो रोजौँ नगरौँ अलमल।
समृद्धिको बाटो रोजौँ।
जोगाउन जुटौँ नेपाली,
मातृभूमि जोगाउन जुटौँ नेपाली,
समृद्ध राष्ट्र निर्माणमा जुटौँ नेपाली, एकताको लागि जुटौँ नेपाली। धन्यवाद। अब भने तपाईहरुले धेरै माया गरिदिनु भएको, पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई। शब्द रचना तथा सङ्गीत अशोक राईज्यूको रहेको छ। बहिनी श्रेयसी चेम्जोङ र मैले गाएका थियौँ यो गीत, तर बहिनी उपस्थित हुनुहुन्न, म एक्लै गाउनेछु, स्वीकार्नुहोस् पूर्वको माया पश्चिमलाई। पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई, बराबर बाँडेर हो, बराबर बाँडेर हाँसेको हिमाल यही हो सुन्दर नेपाल। सबैले गाउँ, सबैले। यही हो सुन्दर नेपाल। हो किन हो? हकपारे साकेला सङ्गिनी हाम्रै हो मैथिली भोजपुरी, देउडा र कौला सालैज्यू सेलो र सेप्रोमा नाचे जो। हकपारे साकेला सङ्गिनी हाम्रै हो मैथिली भोजपुरी, देउडा र कौला सालैज्यू सेलो र सेप्रोमा नाचे जो। तिमे डम्फु सारङ्गी मादल घन्काउँदै, मुर्चुङ्ग र बिनायो सनै रन्काउँदै, हाँसेको हेर हिमाल यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल। पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई, बराबर बाँडेर हो, बराबर बाँडेर हाँसेको हिमाल यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल। ताली बजेन, ताली बजेन। यो साइड मात्रै एक्टिभ हुनुभयो। छठ पर्व दसैँ र तिहार लाखे नाचौँ भौली लोसार, नेपाली संस्कृति अनेक केही मल्के पहाड मधेस हो किन हो? छठ पर्व दसैँ र तिहार लाखे नाचौँ भौली लोसार, नेपाली संस्कृति अनेक केही मल्के पहाड हौ नेपाली, अनेकतामा एकता छ हामी जनजाति, हाँसेको हेर हिमाल यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल। सबैले गाउँ अब। पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई, बराबर बाँडेर हो, बराबर बाँडेर हाँसेको हिमाल यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल। धन्यवाद। मैले अघि पनि भनेको थिएँ म विचार प्रधान गीतहरू धेरै गाउने गर्छु भनेर। देश कहिले अन्तमा काटिन्छ भन्ने गीत यहाँ अघि पनि कुरा आइरहेको थियो। केही साथीहरूले कुरा गर्दै हुनुहुन्थ्यो, मैले त्यही गीत प्रस्तुत गर्ने सोच गरेँ। विचार प्रधान गीत छ, मनोरञ्जनात्मक गीतहरू धेरै छन् मसँग, तर पनि आजको कार्यक्रम सान्दर्भिक, समय सान्दर्भिक पनि सायद यही गीत हुनसक्छ भन्ने लाग्यो। ट्र्याक प्लिज, देश कहिले। हाम्रो प्रमुख अतिथिज्यू आइसक्नु भएको छ। माल्यार्पण कार्यक्रम पछाडि उहाँ यतै आउनुहुनेछ। उहाँ आउने बित्तिकै यो गीत बिचैमा पुग्दा आइपुग्नु भएछ भने बिचैमा रोक्नेछु। देश कहिले, ट्र्याक प्लिज। ज्यू आइसक्नु भएको जस्तो छ, त्यसकारण ट्र्याक बन्द गरिदिनु होला। म बिदा चाहन्छु। समयले साथ दिएमा फेरि पनि तपाईँहरूमाझ प्रस्तुत हुनेछु। अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद कलाकार साजन राईज्यू। हाम्रो प्रतीक्षाको घडी अब सकिसकेको छ। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली जो यस मञ्चको नजिकै आइसक्नु भएको छ। यसर्थ उहाँको सम्मान स्वरूप सम्पूर्ण कमरेडहरूले गडगड तालीका साथ स्वागत गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। ताली अलिक कम भयो, जोरदारका साथ नेकपा एमाले, नेकपा एमाले, केपी शर्मा ओली, केपी शर्मा ओली, केपी शर्मा ओली, नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले। कमरेडहरू, हाम्रो पार्टी अध्यक्षज्यूलाई आउनको निमित्त स्वयंसेवक कमरेडहरूले सहज ढङ्गले त्यहाँ भूमिका निर्वाह गर्न म आग्रह गर्न चाहन्छु। त्यो अलिकति फराकिलो बनाइदिनु होला स्वयंसेवक मित्रहरूले। र यसै गरेर स्वयंसेवक मित्रहरूले हाम्रो यो दाहिने साइडतिरको रहेको चौरो अलिकति खाली रहेको छ, यतातर्फ पनि हाम्रा सम्पूर्ण हाम्रा कमरेडहरूलाई यतातिर बसाइदिनुको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु। कमरेड बमराई हामीले प्रवेश समितिको संयोजकको रूपमा उहाँलाई जिम्मा दिएका थियौँ र कमरेड बमराई चाँडोभन्दा चाँडो यस स्टेजमा आइदिनु होला र त्यो सबै पालिकाबाट प्रवेश गर्नेको नामावली पूर्ण लिस्टसहित यहाँ चाँडोभन्दा चाँडो यो यस स्टेजमा उपलब्ध गराइदिनको निम्ति सबै गाउँपालिकाका अध्यक्षज्यूहरूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरेर शहीदभूमि गाउँपालिकाका अध्यक्ष कमरेड मनोज राई, कमरेड मनोज राईज्यू यस स्टेजमा चाँडोभन्दा चाँडो आइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। कमरेडहरू, यो स्टेजको बायाँ साइडतिर सम्पूर्ण प्रवेश गर्ने कमरेडहरूलाई बायाँपट्टि राखिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु र म क्रमशः रूपमा प्रत्येक पालिका वाइज ढङ्गले म बोलाउनेछु। कमरेडहरू, पालिका कमिटीका अध्यक्ष कमरेडहरूले त्यहाँका प्रमुख एवं उपप्रमुखज्यू लगायत सम्पूर्ण कमरेडहरूले त्यसको समन्वय गरिदिनु हुन पनि म हार्दिक आग्रह गर्न चाहन्छु। कमरेडहरू अलिकति शान्त हुनुभयो। फेरि एकचोटि नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले, केपी शर्मा ओली, केपी शर्मा ओली, केपी शर्मा ओली। अलिकति बढी कराउनु पर्यो, अलिकति स्वर कम सुनियो। केपी शर्मा ओली, केपी शर्मा ओली। कमरेडहरू, हाम्रो पार्टीका अध्यक्ष, श्रद्धेय नेता, राष्ट्रका एउटा राष्ट्रनायक, हाम्रो आस्थाका धरोहर कमरेड केपी शर्मा ओली यहाँ आइसक्नु भएको छ। कमरेडहरूले सबैले गडगडाट तालीका साथ उहाँको सम्मान गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। ताली, जोरदारका साथ ताली। म अब यो कार्यक्रमलाई औपचारिक तर्फ अगाडि बढाउन गइरहेको छु। आजको यो 43औं शहीद स्मृति दिवस समारोहको कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आजको यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिदिनु हुन नेकपा एमाले जिल्ला कमिटी धनकुटाका अध्यक्ष एवं प्रतिनिधि सभाका मान्य सदस्य कमरेड राजेन्द्र कुमार राईज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
अगाडि त बस्ने होइन, पेसै अगाडि बस्ने हो। अगाडि नबस्ने हो, एकछिन त हामी बस्छौँ नि।
नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले केन्द्रीय कमिटीको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, हाम्रो पार्टीको नेता सुभाष चन्द्र नेमाङ, हाम्रो पार्टीको नेता रामबहादुर थापा बादल, हाम्रो पार्टीको नेता शङ्कर पोखरेल, हाम्रो पार्टीका केन्द्रीय कमिटीका सदस्यहरू, प्रदेश कमिटीका सदस्यहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सबै शहीद परिवारहरू, जनताको प्रिय पार्टी नेकपा एमाले जिल्ला कमिटी धनकुटाका तर्फबाट सबैलाई म क्रान्तिकारी हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सामाजिक न्यायको निम्ति, लोकतन्त्रको निम्ति, जनजीविकाका निम्ति, क्षमतामूलक समाज निर्माण गर्नका निम्ति 35-36 सालमा जसले निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाको विरुद्धमा आन्दोलन गर्दा खोखु छिन्ताङ आँखीसल्ला शहीद भूमि गाउँपालिकाका तमाम जनताहरूले आन्दोलन गरेको थिए। त्यो आन्दोलनलाई दमन गर्नका निम्ति निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाले सोह्र सोह्र किसान आन्दोलनमा उत्रिएका तमाम दाजुभाइ दिदीबहिनीको हत्या गरेछ। ती हत्या गरेको शहीदहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन 100 भन्दा बढी राजबन्दीहरू जेलमा परेथे, ती बन्दीहरूलाई पनि म हार्दिक साथ सम्मान गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो 43औं शहीदको सम्झनामा आज कार्यक्रम गरिराख्दाखेरि हाम्रो श्रद्धेय हाम्रो पार्टी नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आउनुभएको छ। उहाँको सामु म केही कुरा राख्न चाहन्छु। यहाँको जनताको तर्फबाट म प्रतिनिधि भएको, पार्टी अध्यक्षको तर्फबाट भएको कारणबाट म आम दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यो क्षेत्रका तमाम दाजुभाइ दिदीबहिनीहरू अहिले पनि गरिबीको रेखामुनि भन्दा छन्। अहिले 19% गरिबी छ, अझ थुप्रै जनताहरू गरिबी छन्। यो गरिबीलाई न्यूनीकरण गर्नका निम्ति म तमाम दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्छु, निवेदन गर्न चाहन्छु, हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समक्ष र नेता समक्ष म केही केही निवेदन गर्न चाहन्छु। गाँजा खेतीले तमाम जनताको जीवनमा परिवर्तन गर्न सक्छ। त्यसैले गर्दाखेरि म भन्न चाहन्छु, हामीले यसको विधेयक दर्ता गरेका छौँ सदनमा, हामीले तर बारम्बार आवाज उठाउँदै आएका छौँ। यो कानुनलाई पास गरिदिनु हुनका निम्ति हाम्रो पार्टीको आदरणीय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई म निवेदन गर्दछु, तत्काल रूपमा यो कानुन पास गरेर यो गाँजा रोप्ने वातावरण गराइदिनुको निम्ति म आग्रह गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केही समय अगाडि मात्रै संयुक्त राष्ट्रसङ्घले यो लागु औषध होइन, यो मेडिकलको निम्ति प्रयोग गर्न उपयुक्त हुन्छ भनिसकेपछि अब यसलाई अड्काएर राख्नुपर्ने कुनै कारण छैन। त्यसले गर्दाखेरि म यो निवेदन गर्न चाहन्छु। तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले पनि यो शहीद भूमि गाउँपालिकाका 100 जना भन्दा मान्छेहरू गाँजा खेती निर्दोष मान्छेलाई थुनिएको छ। यो इमासमा म भन्न चाहन्छु, ती मान्छेलाई तत्काल रिहाई गर्नुपर्छ, ती मान्छेलाई रिहाई गर्नुपर्छ। म यो कुरा राख्न चाहन्छु तमाम दाजुभाइ दिदीबहिनीको बिचमा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसको साथसाथै म भन्न चाहन्छु, हिजो हाम्रो पार्टी अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको पालामा यहाँ 10 अरब पैसा धनकुटामा परेको थियो। अहिलेको सरकारले सबै पैसा काटेको छ। त्यसकारण म यो अहिलेको सरकार खेद प्रस्ताव पास गर्न चाहन्छु यही मञ्चबाट। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, आज तमाम तपाईँहरूको बिचमा म कुरा राख्न चाहन्छु। हामीले जब मुलुकको समृद्धि र विकास निम्ति अगाडि बढिरहेको थियौँ, त्यो अगाडि बढिरहेको बेला धनकुटा तीव्र ढङ्गले अगाडि बढिरहेको थियो। बढिरहेको बेलामा त्यत्रो बजेट आएको यो सरकारले यहाँको धनकुटाको जनता, निर्दोष जनताको पैसा काट्नुपर्ने के जरुरी थियो? म भन्न चाहन्छु, तपाईँहरूको आवाज दह्रो ढङ्गले म सदनमा उठाउनेछु। त्यति मात्रै नभएर यसको निम्ति तपाईँहरूको साथ र सहयोगमा अघि बढ्नेछु। यदि यो सरकारले मानेन भने जबरजस्ती खोसेर भए पनि यहाँ जनताको बिचमा ल्याइ छाड्ने प्रतिबद्धता व्यक्त गर्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, आज हामीले तीव्र ढङ्गले विकास गरिरहेका छौँ, यसमा दुविधा छैन। म भन्न चाहन्छु, आज हिजो शहीदले देखाएको बाटोमा हामी कता पनि विचल्नी भएका छैनौँ। जो शहीदहरूले देखाएको बाटोमा अनवरत रूपमा लागिरहेका छौँ। जुन शहीदले सपना देखेको थियो, शहीदले परिकल्पना गरेको चिजहरू, त्यसलाई हामी पुरा गर्ने पक्षमा हामी सातै तहका जनप्रतिनिधि, प्रदेशका मान्यहरू हामी लगातार रूपमा जनताको पक्षमा काम गरिरहेका छौँ। म भन्न चाहन्छु, धनकुटा जिल्ला यस्तो जिल्ला हो, सातै तह जितेको जिल्ला हो। त्यति मात्रै नभएर केही केही मान्छेहरूले पार्टी फुटाउने प्रयत्न गर्यो, त्यो पार्टी फुट्ने प्रयत्न धनकुटा जनताले बुझे, कोही अन्तर लागेन। त्यसको निम्ति सम्पूर्ण दाजुभाइ दिदीबहिनी कार्यकर्तालाई म हार्दिक साथ धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले तपाईँहरूको बिचमा धेरै कुरा भन्नुपर्ने छैन। थुप्रै साथीहरू प्रवेश गर्नु हाम्रो पार्टीको बिचमा आइराख्नु भएको छ। त्यति मात्रै नभएर तपाईँहरूको बिचमा मैले धेरै कुरा राखिसकेको छु। आज हाम्रो आदरणीय पार्टी अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री अनि हाम्रो पार्टीका नेताहरूले विचार राख्नुहुन्छ भन्दै यो सभाको सभापति आसन ग्रहण गर्दै यो कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गर्नका निम्ति हाम्रो पार्टीको उपसचिव निरन राईलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। नेकपा एमाले जिल्ला कमिटी धनकुटाको अध्यक्ष एवं प्रतिनिधि सभा मान्य राजेन्द्र कुमार राईज्यू यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिसक्नुभएको छ। म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन अनुमति लिँदै आजको यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, हाम्रा आस्थाका केन्द्र, आजका प्रमुख अतिथि कमरेड केपी शर्मा ओलीज्यूलाई आफ्नो प्रमुख आतिथ्यता ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्न भइसकेको छ। यस पछाडि क्रमशः नेकपा एमाले स्थायी कमिटिका सदस्य एवं संविधान सभाका अध्यक्ष कमरेड सुभाष नेमाङज्यूलाई पनि आफ्नो आतिथ्यता ग्रहण गरिदिन हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरेर नेकपा एमालेका स्थायी कमिटी सदस्य कमरेड रामबहादुर थापा बादललाई पनि आफ्नो आतिथ्यता ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरेर नेकपा एमालेका स्थायी कमिटी सदस्य कमरेड शङ्कर पोखरेलज्यूलाई पनि आफ्नो आतिथ्यता ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरेर मैले अघि पनि निम्तो गरेको थिएँ, नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषद सदस्य कमरेड गोपाल गुरागाईज्यूलाई पनि आफ्नो आतिथ्यता ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। लगायत मैले सबै अतिथिको ड्यासमा रहनुभएका सम्पूर्ण अतिथि कमरेडहरूलाई मैले अगाडि नै आतिथ्यता ग्रहण गर्न मलाई आग्रह गरिसकेको थिएँ। यस हिसाबले पत्रकार मित्रहरू, शहीद परिवारजन लगायत सम्पूर्ण कमरेडलाई मैले आग्रह गरिसकेको कारणले गर्दाखेरि कमरेडहरू यथास्थानमा बसिदिन हुन म आग्रह गर्दै यो कार्यक्रमलाई अध्यक्षको अनुमतिबाट म अगाडि बढाउन गइरहेको छु। र यस पछाडि हाम्रा 2036 सालमा शहादत प्राप्त गर्नुहुने वीर योद्धाहरू लगायत 2010 वर्षे जनयुद्धको क्रममा पनि यस शहीदभूमि गाउँपालिकामा 4 जना कमरेडहरूले शहादत प्राप्त गर्नुभएको छ। यस हिसाबले उहाँ सम्पूर्ण 2036 सालमा 16 जना र 4 जना गरेर 20 जना कमरेडहरूले यस शहीदभूमिमा यो मुलुकको परिवर्तनको निमित्त, यो मुलुकको सामाजिक न्यायको निमित्त उहाँहरूले जुन हिसाबले वीरगति प्राप्त गर्नुभएको छ, यसको निमित्त सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरू आफ्नो ठाउँबाट उठेर 1 मिनट मौन धारण गरिदिनु पनि म हार्दिक आग्रह गर्न चाहन्छु। सुरु। धन्यवाद। र यस पछाडि हामीले राष्ट्रको सम्मान स्वरूप राष्ट्रिय गान हामीले गाउनेछौँ। यसको निमित्त प्रमुख अतिथि लगायत यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा उठेर राष्ट्रिय गानमा सहभागी भइदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र राष्ट्रिय गानको निमित्त हाम्रा प्राविधिक मित्रहरूलाई म आग्रह गर्न चाहन्छु।
सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका राजद्वारे स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
राष्ट्रिय गानको कार्यक्रम सम्पन्न भएको छ। यस पछाडि यस कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिनको निमित्त नेकपा एमाले जिल्ला कमिटी धनकुटाका सचिवालय सदस्य एवं शहीद भूमि गाउँपालिकाका अध्यक्ष कमरेड मनोज राईज्यूलाई म यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
स्मृति दिवस समारोहका अध्यक्षता गरिरहनुभएका हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी धनकुटाका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा सम्बोधन गर्न आउनुभएका हाम्रो पार्टी नेकपा एमाले का केन्द्रीय अध्यक्ष तथा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, त्यस्तै अतिथिका रूपमा उपस्थित हुनुभएका नेकपा एमालेका स्थायी कमिटीका सदस्य तथा संविधान सभाका अध्यक्ष कमरेड, स्थायी कमिटीका अन्य सम्पूर्ण कमरेडहरू, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला कमिटीका सहयोगी कमरेडहरू, साथै विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण कमरेडहरू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक लाल सलाम भन्न चाहन्छु। आज हामी यो शहीद भूमि गाउँपालिकामा यो छिन्ताङमा 43औं शहीद स्मृति दिवस मनाइरहेका छौँ। नियमित रूपमा हाम्रो पार्टी नेकपा एमाले कार्तिक 29 गतेलाई यसै गरी शहीदहरूको सम्मान गर्ने सन्दर्भमा, शहीदहरूको सम्झना गर्ने सन्दर्भमा यस्ता कार्यक्रमहरू राख्दै आएको छ र हाम्रा पार्टीका श्रद्धेय नेताहरूले त्यो यस कार्यक्रमलाई सम्बोधन गर्दै आउनुभएको छ। वास्तवमा हिजो जति बेला निरङ्कुश पञ्चायती व्यवस्था थियो, सामन्ती निरङ्कुश केन्द्रीकृत एकात्मक राज्य सत्ताको उत्पीडनमा परेका जनताहरूले आवाज उठाउन थाल्नुभएको थियो। त्यो आवाजलाई दमन गर्नका लागि त्यति बेलाको शासकले, त्यति बेलाको शासन सत्ताले हाम्रा गरिब शोषित पीडितहरूको छातीमा गोली बर्साएको थियो, निर्मम यातना दिएको थियो। निर्मम दमनका कारणबाट 16 जना हाम्रा होनहार आदरणीय कमरेडहरूले शहादत प्राप्त गर्नुभएको थियो। उहाँहरूको सम्झनामा र त्यस पछाडिको सशस्त्र विद्रोहका बेलामा शहादत प्राप्त गर्नुहुने अन्य 4 जनाको सम्झनामा हामीले यो शहीद स्मृति दिवस मनाइरहेका छौँ। यो मनाइरहँदाखेरि हामीले सम्झन्छौँ, वास्तवमा हिजो उहाँहरूले जुन सपना, उहाँहरूको जुन सपना थियो त्यो सपना पुरा गर्न नेकपा एमाले विभिन्न कार्यक्रमहरू ल्याएको छ। त्यसको नेतृत्व हाम्रो पार्टीका आदरणीय नेता, श्रद्धेय नेता, पूर्व प्रधानमन्त्री, हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी शर्माले त्यसको थालनी गर्नुभएको छ। त्यसका लागि म यो शहीद भूमि गाउँपालिकाको तर्फबाट यो शहादत प्राप्त स्थान, जो पवित्र स्थानको तर्फबाट उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँलाई यस कार्यका लागि हार्दिक उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु।
वास्तवमा सपनाहरू, मूर्छित सपनाहरूलाई बिउजाउने काम उहाँले गर्नुभयो। बिउजाउने काम मात्रै गर्नु भएन, त्यसलाई जागृत गर्ने काम मात्रै गर्नु भएन, त्यसलाई अगाडि बढाउने काम गर्नुभयो र सबैलाई प्रेरित गर्नुभयो। उहाँको त्यस कार्यको कारणले गर्दाखेरि हामी सबै प्रेरित भएका छौँ। उहाँको अभिप्रेरणाले हामीलाई अगाडि बढ्न मद्दत दिएको छ। त्यसकारण पनि मैले उहाँप्रति यो सम्मान व्यक्त गरेको हुँ। वास्तवमा हिजो छिन्ताङका जनताहरूले भोकमरीको विरुद्ध आन्दोलन गर्नुभएको थियो। भोकमरीको विरुद्ध आन्दोलन गर्दै गर्दा, अनिकालको विरुद्ध आन्दोलन गर्दै गर्दा, अभाव र पछौटेपनको लाई हटाउनका लागि आन्दोलन गर्दै गर्दा उहाँहरूले शहादत प्राप्त गर्नुभयो। उहाँहरूले शहादत प्राप्त गरिसकेपछि आम त्यति बेला कम्युनिस्ट पार्टीले उहाँहरूको यो शहादत प्राप्त जुन उहाँहरू विरुद्ध गरिएको दमनको प्रतिरोध त्यति बेला कम्युनिस्ट पार्टीले गरेको थियो। त्यो कम्युनिस्ट पार्टी भनेको नेकपा एमाले हो, अहिलेको नेकपा एमाले हो। अहिलेको नेकपा एमाले त्यो काम गरेको थियो। आदरणीय सम्पूर्ण महानुभावहरू, आज हामी यहाँ उपस्थित भएका छौँ। यो शहीद भूमि जो छिन्ताङ धनकुटा जिल्लाको सन्दर्भमा अत्यन्तै विकट, अत्यन्तै दूरदराजमा पर्दछ। यो दूरदराजमा समेत यहाँहरूको यो उपस्थिति हामीले देखिरहेका छौँ। यो उपस्थिति कसरी भयो? यो उपस्थिति यत्तिकै भएको होइन। यो नेकपा एमाले प्रतिको आशाका कारण, नेकपा एमाले प्रतिको भरोसाका कारण, यसका नेतृत्वप्रतिको आशा र भरोसाका कारण यो उपस्थिति भएको हो। यो पार्टीले ल्याएको नीति तथा कार्यक्रमका कारण यो कार्यक्रमलाई चाहिँ यहाँहरूले विश्वास गरेर यो उपस्थिति भएको हो। त्यसकारण हामी यहाँहरूलाई, यहाँहरूको उपस्थितिलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आज हाम्रो पार्टी नेतृत्वले यस्ता विभिन्न जनताको पक्षमा, राष्ट्रको पक्षमा विभिन्न कामहरू गरिरहेको हुनाले यहाँहरूको उपस्थिति भएको छ। हामी भन्न चाहन्छौँ, धनकुटा जिल्ला त्यस्तो जिल्ला हो जुन जिल्लामा नेकपा एमाले सधैँ एक ढिक्का भएको छ। यो एक ढिक्का हुनुमा हाम्रो पार्टीका जिल्ला कमिटीका अध्यक्ष कमरेड राजेन्द्र कुमार राईले नेतृत्व गर्नुभएको जुन यो पार्टी छ, त्यो पार्टी एक ढिक्का हुनुमा उहाँको महत्त्वपूर्ण भूमिका छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आज हामी सबै स्थानीय तहका प्रमुख उपप्रमुखहरू सबै नेकपा एमालेमा रहेका छौँ। त्यति मात्र होइन, नेकपा एमाले यस्तो दूरदराज ठाउँमा पनि, यस्तो विकट ठाउँमा पनि यत्रो सभा गर्न सम्भव भएको छ। यो यसका लागि पनि धनकुटा जिल्लाको नेतृत्व महत्त्वपूर्ण छ र त्यस कारणबाट हामी यहाँनिर आज यो यत्रो ठुलो कार्यक्रम गर्न सम्भव भएको छ। म भन्न चाहन्छु, हामीले यसअगाडि जुन कामहरू गरिरहेका छौँ स्थानीय तहको तर्फबाट, ती कामहरू जनताको पक्षमा छन्, सधैँ जनताको पक्षमा हुनेछन्। हामीले जनताले जे जति अपेक्षा गर्नुभयो, आशा गर्नुभयो, त्यति गर्न सकेन होला, यद्यपि गरेका छौँ। हाम्रो पार्टीको नेतृत्वमा सङ्घीय सरकार हुँदाखेरि धेरै कामहरू भएका छन्। हाम्रो पार्टीको नेतृत्वमा प्रदेश सरकार भइरहँदाखेरि हामीले धेरै कामहरू गरेका छौँ। यस्ता धेरै कामहरू गर्दै अगाडि बढेका छौँ। म भन्न चाहन्छु, हामी हाम्रो पार्टीसँग, हाम्रो नेकपा एमालेसँग कहिल्यै नथाक्ने आँखाहरू छन्, कहिले नगल्ने नसाहरू छन् र कहिले नहल्लने विचारहरू छन्। ती कहिले नथाक्ने आँखाहरू भनेका सुखी नेपाली समृद्ध नेपालको परिकल्पना जुन छ, त्यस सँगसँगै त्यसका दृष्टिकोणहरू छन्। ती हुन् हाम्रा कहिले नथाक्ने आँखाहरू। कहिले नथाक्ने नसाहरू भनेका हाम्रो सङ्गठन छ, हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ र टोल टोलमा हामीले यो सङ्गठन बनाएको छौँ र यसलाई मजबुत बनाउनका लागि हामीले निरन्तर प्रयत्न गरिरहेका छौँ। त्यसकारण ती हाम्रा कहिले नगल्ने नसाहरू हुन् र हामीसँग मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शक सिद्धान्त जस्तो चाहिँ एउटा कहिले नहल्लने विचार छ। त्यो विचारका माध्यमबाट हामी अगाडि बढेका छौँ, निश्चित दृष्टिकोणका साथ अगाडि बढेको छौँ। सुखी नेपाली समृद्ध नेपाल बनाउने परिकल्पनाका साथ अगाडि बढेका छौँ। त्यसकारण हामी कहिले पनि पछाडि हट्ने छैनौँ। हामी अगाडि बढ्यौँ, हाम्रो नेकपा एमाले अगाडि बढ्यो। अहिले पनि हाम्रो यो देशभरि, मुलुकभरि हाम्रो नेकपा एमाले अग्रस्थानमा रहेको कुरा म यहाँ समक्ष हार्दिकतापूर्वक जानकारी गराउन चाहन्छु। यो यत्रो विकट ठाउँमा तपाईँहरूले धेरै दुःख पाएर धेरैजना उपस्थित हुनुभएको छ, यसका लागि म हार्दिकतापूर्वक क्षमा चाहन्छु। साथै यहाँहरूको यो एकदमै यो समय दिनुभएको छ, म यहाँहरूलाई विशेष गरेर हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली जो हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस लगायत हाम्रो पार्टीका अग्रज नेताहरू, उहाँहरू सबैलाई, साथै यहाँहरू उपस्थित हुनुहुने सबैलाई हार्दिक स्वागत गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।
कमरेड केपी शर्मा ओलीको अत्यन्तै व्यस्त समय र चाँडै फर्कनु पर्ने भएको हुनाले म यो कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन गइरहेको छु र यस कार्यक्रमलाई आफ्ना भनाइहरू छोटकरीमा आफ्नो भनाइहरू राखिदिन हुनको निमित्त हाम्रा यस कार्यक्रमको अतिथि 1 नम्बर प्रदेशका मेडिकल व्यवसायी नेकपा एमालेका नेता र भर्खरै झापा जिल्लामा 3000को सङ्ख्या लिएर नेकपा माओवादी परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्नुहुने आदरणीय व्यक्तित्व कमरेड दुर्गा प्रसाईज्यूलाई आफ्नो यस स्टेजमा आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
ऐतिहासिक जिल्ला धनकुटाको शहीद भूमि खोकु छिन्ताङमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, पञ्चायतले ढाल्न नसकेका देशी विदेशी प्रतिक्रियावादीहरूको चक्रव्यूहले छुन नसकेका नेपाली राजनीतिका शकुनीहरूको घेरा तोड्न सफल नेपालको विकासवादी आन्दोलनका प्रणेता, नेपाली जनताका अभिभावक, नेपाली वाम आन्दोलनका सतीसाल, कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यू, कार्यक्रमका विशेष अतिथि पार्टीका उपनेता तथा ऐतिहासिक संविधान सभा अध्यक्ष शालीन तथा बौद्धिक नेता आदरणीय सुभाष चन्द्र नेमाङज्यू, पार्टीका स्थायी कमिटी सदस्य कमरेड रामबहादुर थापाज्यू, पार्टीका केन्द्रीय नेता गण, पार्टीका जिल्ला नेता कमरेडहरू, विभिन्न जनवर्गीय सङ्गठनका साथी, स्थानीय जनप्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, उपस्थित आदरणीय जनसमुदाय, विभिन्न राजनीतिक पार्टीहरू परित्याग गर्दै नेकपा एमालेमा समाहित भएर यो पार्टीले अघि सारेको समृद्ध नेपाल र सुखी नेपालको राष्ट्रिय आकांक्षालाई पुरा गर्ने महान अभियानमा जोडिन आउनुभएका साथीहरूलाई स्वागत गर्न आयोजित यस कार्यक्रममा म दुर्गा प्रसाई यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। कम्युनिस्ट पार्टीमा आस्था राखेकै भरमा तत्कालीन पञ्चायती शासकहरूले हत्या गरेका खोकु छिन्ताङका महान शहीदहरूलाई म हार्दिक श्रद्धाञ्जली अर्पण समेत गर्न चाहन्छु। प्रिय साथीहरू, लामो समय नेकपा माओवादी नै यो मुलुकको सच्चा कम्युनिस्ट हो र यसका नेता पुष्पकमल दाहाल प्रचण्ड नै हाम्रा नेता हुन् भन्ने भ्रम पालेर बसेको म आफै पनि केही समयदेखि नेकपा एमालेमा जोडिएको छु। म आफै पनि केही समयदेखि नेकपा एमालेमा जोडिएको छु र मैले यहाँ समक्ष जाने बुझेका र देखेका केही कुराहरू राख्नै पर्छ भन्ने ठानेको छु। देशमा छरिएर रहेका सानातिना कम्युनिस्ट घटकहरू एक भए भने यो देशको मुहार फेर्न सकिन्छ, विकासका लहरहरू गाउँ गाउँसम्म पुग्छन् र नेपाली जनताका दुःखका दिन सकिन्छन् भन्ने चाहना राखेर दुईवटा कम्युनिस्ट पार्टीका अध्यक्षहरूलाई पार्टी एकीकरणको लागि बडो शुभेच्छाका साथ आफ्नै निवासमा राखेर जस्तो सकिन्छ त्यस्तो भूमिका खेल्ने मान्छे हुँ म। प्रचण्ड भन्ने मान्छेलाई कहिल्यै देख्दै नदेखी उनका लागि सैनिक हिरासत बस्न र जीवन दिन तयार भएर बसेको मान्छे हुँ म। कुनै बेला तर आज मलाई दुःख लाग्छ, आज प्रचण्ड कहाँ पुगे? तपाईहरूले कतिको विचार गर्नुभएको छ? खोकु छिन्ताङ हत्याकाण्ड कसले मचायो? म यो प्रश्न तपाईहरूलाई गर्न चाहन्छु। खोकु छिन्ताङ हत्याकाण्ड के सूर्यबहादुर थापाहरूले मचाएको होइन? आज।
सूर्यबहादुरको राजनीतिक लिगेसी बोकेका उनै सूर्यबहादुर थापाका छोरा सुनिल बहादुर थापाहरू नेपाली काङ्ग्रेसमा हुनुहुन्छ। 2046 सालदेखि 2061 सालसम्म बीचका 9 महिना छोडेर करिब 16 वर्ष कुनै न कुनै रूपमा यो देशमा काङ्ग्रेसले नै शासन गरेको हो कि होइन? म यहाँ तपाईहरुलाई प्रश्न गर्छु। काङ्ग्रेसीहरूको घिनलाग्दो राजनीतिका कारण 40 बुँदे माग राखेर विकल्प हामी हौँ है भनेर माओवादी जन्मेको हो कि होइन? आज खोइ माओवादी कहाँ गयो? माओवाद कहाँ गयो? सर्वहारा वर्गको नेतृत्व कहाँ? मुलुकका विकास र संरचनाहरू बम र बारुदले उडाएर देशलाई 200 वर्ष पछाडि धकेल्ने र अन्तिममा आफ्नै सहयोद्धाहरूलाई धोका दिएर त्यही टाउको मोल तोक्ने आफ्नै वर्ग शत्रुहरूसँग लम्पसार परेपछि समाजवाद आयो। अब यही हो प्रचण्ड र बाबुरामहरूले खोजेको समाजवाद, यही हो समाजवादसम्म पुग्ने बाटो। यस्तै बाटो हिँडेर समाजवादमा पुगिन्छ। यतिका लागि हामीले मरिदिनु पर्ने, जेल नेल यातना भोगिदिनु पर्ने, माओवादको नाममा गरिएका 17,000 मानिसको हत्याले उनीहरूलाई पोल्नु पर्दैन। पचासौँ हजार घाइतेहरू बेहालको जिन्दगी बिताइरहेको बेला यिनीहरूलाई अलिकति मन दुख्नु पर्दैन। जनयुद्धको नाममा भत्केका पुनः संरचनाहरू पुनर्निर्माण गर्नुपर्ने बेलामा खाडीमा रहेका 50 लाख युवाहरूलाई स्वदेश फर्काउने अभियानमा लाग्ने बेलामा, हरियो पासपोर्टको खेती बन्द गर्न भूमिका खेल्नुपर्ने बेलामा देशका सयौं उद्योग धन्दा कल कारखाना बेच्ने काङ्ग्रेससँग सती जानेहरूलाई आगामी निर्वाचनमा नेपाली जनताले बदला लिनेछन्। नेकपा एमालेलाई भोट दिएर आजसम्म गरिएका राजनीतिक बेइमानी र धोकाधडीहरूको एकमुष्ट जवाब दिन नेपाली जनता अब आउने निर्वाचनको पर्खाइमा पर्खेर बसिरहेका छन्। कमरेडहरू, खोकु छिन्ताङ का हाम्रा निहत्या अग्रजहरूलाई गोली हान्ने आदेश दिने सूर्यबहादुर थापाका छोरा सुनिल बहादुर थापालाई दुधले नुहाएर काङ्ग्रेसले आफ्नो पार्टीमा श्रद्धापूर्वक विराजमान गराएको छ र तपाईहरुलाई भन्नै पर्छ, त्यही सुनिल बहादुर थापालाई दुधले धोई पखाली गर्ने काङ्ग्रेसको पुच्छार समाएर बैतरणी तर्ने प्रयत्नमा माओवादी र तिनका नेताहरू रातो दिन लागि परेका छन्। गठबन्धनको नाममा गधाको पुच्छार समाएर बैतरणी तर्छु भन्ने भ्रम पालेर बसेका तपाई माओवादी नेताहरूलाई म के चुनौती दिन चाहन्छु भने, अब तिमीहरूका दिन गए, तिमीहरू पानीको फोका जस्तै बिलाएर जानेवाला छौ, फुटेर सत्यनाश हुनेवाला छौ। किनभने तिमीहरूले जन्मभूमि र यो धरतीका सोझा साझा नेपाली दाजुभाइ आमा दिदी बहिनीहरूलाई धेरै रुवाएका छौ। जनयुद्धको नाममा सयौंको काख रितिएको छ, सिउँदो पुछिएको छ र तिमीहरूलाई जनताको आँसुले पोल्नेवाला छ र सधैँभरि पोलिरहने पनि छ। मिलेर बसेका जात जाति र आफ्नै दाजुभाइका बीचमा राजनीति गरेर पहिचानको नाममा जातीयताको घिनलाग्दो बिउ रोप्नेहरू खबरदार। देशलाई फेरि द्वन्द्वमा धकेल्ने तिम्रो दिवा सपना पुरा हुन दिइने छैन। पहिचानको ललिपप देखाएर समाजलाई मानसिक रूपमा विखण्डन गर्ने र त्यसैको जगमा टेकेर नेपाली जनतालाई शासन गर्ने तिम्रो षड्यन्त्र कुनै हालतमा पुरा हुने छैन। फुटाउ र शासन गर भन्ने तिम्रो सिद्धान्त थोत्रो भइसकेको छ। आवश्यकता पर्यो भने के लिम्बू, के राई, के बाहुन, के मगर, के पहाडिया, के मधेसी, के नेवार, के दलित, अब लाखौं युवाहरू मिलेर तिम्रो हरकतको प्रतिरोधमा उत्रिनेछन्। चिताउन मतपत्र च्यातेर र सिरामा बक्सा साटेर चुनाव जित्ने दिन अब गए। अब पनि शहीद परिवारले जेल नेल हिरासत बसेकाहरूले, सिउँदो पुछेकाहरूले, काख रितेकाहरूले तिमीहरूको फरमान लुरु लुरु मान्छन् भन्ने भ्रम छ भन्ने त्यस्तो भ्रम घाममा सुकाइदिँदा हुन्छ तिमीहरूले। अब देशमा त्यो चल्नेवाला छैन, चल्न दिनेवाला पनि छैनौँ हामी। हामी त्यो समाजको कल्पना गरौँ जहाँ राईहरूको चण्डी नाच, साकेला र उधौली उभौलीमा च्याम्रुङको तालमा सँगै अर्को जातिका मानिसहरू सँगै नाच्न सकुन्, लिम्बूहरूको धान नाचमा हामी बाहुन छेत्रीहरू पनि सँगै नाच्न सकौँ र हाम्रो सत्यनारायण पूजामा तपाईँ जनजाति साथीहरूले समेत सँगै बसेर आरती गाउने वातावरण बनोस्, समाज नबाँडियोस्। आजको आवश्यकता यही हो, नेपाली जनताको चाहना पनि यही हो। आदरणीय मित्रहरू, मैले प्रचण्डलाई नजिकबाट चिनेको छु। म एउटा कुरा दाबीका साथ भन्न सक्छु प्रचण्डका बारेमा। प्रचण्डलाई काङ्ग्रेसको शेरबहादुर भन्दा ठिक मुनतिरको हैसियत दियो भने उनी तुरुन्तै काङ्ग्रेसको चार तारे फेटा लगाउन तयार हुनेवाला छन्। त्यो हो प्रचण्डको यही दोहोरो चरित्र देखेपछि म जस्ता धेरै उनका शुभचिन्तकहरूले उनलाई छोडेका हौँ। नेपालको वर्तमान राजनीतिमा प्रचण्ड एउटा यस्तो पात्र हो जसले पद र कुर्सीको लागि नैतिक अनैतिक जे पनि गर्न सक्छन्। कम्तीमा हामी हिजो झापाबाट उनलाई छोड्नेहरू, आज धनकुटाबाट उनलाई त्याग्नेहरू र भोलि काठमाडौँ र देशका विभिन्न ठाउँहरूबाट ल छोटिहाल प्रचण्डलाई छोड्नेहरूलाई कुनै पछुतो हुने छैन, बरु गर्व हुनेछ। ढिलो चाँडो बेग्लै कुरा, नैतिकवान मान्छेहरू प्रचण्ड जस्ता राजनीतिक बेइमानसँग सधैँभरि रहन सक्दैनन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, प्रचण्डसँग सँगै मरेर सँगै बाँच्ने बाचा कसम खाने बादलहरू, टोपबहादुर रायमाझीहरू, दुर्गा प्रसाईहरू, मोहन वैद्यहरू, प्रभु शाहहरू, विप्लवहरू आज प्रचण्डसँग किन छैनन्? किनकि प्रचण्डबाट अब यो देशले कुनै निकास पाउनेवाला छैन। कुनै दिन प्रचण्ड नेपाली काङ्ग्रेसको नेताको हैसियतमा जय नेपाल भन्दै धनकुटामा सुनिल बहादुर थापालाई भोट माग्न तपाईँहरूको घर आँगनमा आए भने अनौठो नमान्नुहोला। आधा उधी त उनी चितवनमा मतपत्र च्यातेको बेलाबाट काङ्ग्रेस भइसकेका छन्। पद र पैसाको लागि नेपाली जनतालाई यो हदसम्मको गद्दारी गर्ने प्रचण्ड, बाबुराम र नारायण काजीहरू आज पनि हँसिया हतौडाको झन्डाको दुरुपयोग गरिरहेका छन्। चीनका महान नेता माओको नामको व्यापार गरिरहेका छन्। अब नेपाली जनताले त्यसको जवाब दिनुपर्छ। साथीहरू, राजनीतिमा धैर्यता हुनुपर्छ कि पर्दैन? इमान्दारिता हुनुपर्छ कि पर्दैन? सहकर्मीप्रति कमरेडिली भावना हुनुपर्छ कि पर्दैन? मित्र व्यवहार हुनुपर्छ कि पर्दैन? तर कति बेला आफ्ना अध्यक्ष सदा तथा सहकर्मीको मृगौला फेल होला र उनी मर्लान् र हामी उनको कुर्सीमा बसेर नेपाली जनतामाथि शासनको डन्डा मारौँला भन्ने सभ्य समाजले कल्पनासम्म गर्न नसक्ने चिन्तन बोक्ने माधव कुमार नेपाल, प्रचण्ड र पर्दा पछाडिबाट अन्तर्वार्ता दिने नारायण काजीहरूलाई अब नेपाली जनताले चिनिसकेका छन्। विकसित र समृद्धि नेपालको पर्याय बनेका पूर्व प्रधानमन्त्री केपी ओलीलाई अदालतको सेटिङ र परमादेश मार्फत सत्ताबाट हटाएर नेपाली जनताको विकासप्रतिको तीव्र चाहनालाई पछाडि ढकेल्न खोज्नेहरूसँग 21औं शताब्दीको चेतना बोकेका नेपाली जनताले बुझिसकेका छन्। सकिसक्यो। प्रमुख अतिथिको अब मेरो दुई पन्ना छ। ल म अलिकति अब लास्टमा गएँ। जति जति भूकम्पले ढलेको धराका तलाहरू थपिँदै गए, कोटेश्वर र खुमलटारमा खैला बैला मचिन थाल्यो। जति जति पहाडी रोडमा लोकमार्गमा डोजर र स्काभेटरहरू आफ्ना रफ्तार बढाउन थाले, त्यति त्यति खुमलटार र बुढानीलकण्ठमा कोठे बैठकहरू तीव्र हुन थाले। जति जति चितवनको ठोरीमा राम मन्दिरको चर्चा आउन थाल्यो, त्यति त्यति दक्षिणमा टाउको दुख्न थाल्यो। दक्षिणको टाउकोमा मलम लगाउन पार्टीभित्रका माधव नेपाल जस्ता पाण्डाहरू पूजा गर्न थाले र लड्डु बाँड्न थाले। जति जति पूर्व पश्चिम रेलमार्गका ट्र्याकहरू खनिन थाले, त्यति त्यति ओली सरकार विरुद्ध गठबन्धन कसिन थाल्यो। अदालतलाई सेटिङ गरेर आज अदालतको हालत हेर्नुहोस् त कहाँ पुग्यो। अदालत लगभग सिद्ध्याइए, कार्यपालिका र व्यवस्थापिका सके सके न्यायपालिकालाई समेत सिद्ध्याए। अब सिद्ध्याउन बाँकी यो देशमा केवल दुईवटा शक्ति मात्र छन्, पहिलो नेकपा एमाले र दोस्रो नेपाली सेना। तर त्यो प्रयासलाई सफल हुन दिन छैन, किनकि पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्मका युवाहरू एमालेको रक्षा कवच रक्षाको लागि टाउकामा कफन बाँधेर तयार छन्। अब तपाईँ हामीले यहाँनिर विचार गर्नु पुर्याउनै पर्ने कुरा के हो भने हामी नेपाली जनता के चाहन्छौँ भने नेकपा एमाले जस्तो विकासवादी पेट पार्टी कि देशका उद्योग धन्दा कल कारखाना बेचेर देशलाई हरितन्नम बनाउने काङ्ग्रेस वा बम बारुदले विकासका संरचना ध्वस्त पार्ने र हजारौं शहीदहरूको रगतले लटपतिको जनयुद्धलाई काङ्ग्रेसको पैतालामा चढाउने माओवादी जस्ता विकास विरोधी र जनविरोधी र विदेशीका गुलामी गर्ने तत्त्वहरू, तपाईहरू सम्पूर्ण आम जनसमुदायमा मेरो यो प्रश्न छ। हामी विकास चाहन्छौँ, त्यसैले हामी एमाले। हामी समृद्धि चाहन्छौँ, त्यसैले हामी हिजो जो जो जहाँ रहे पनि अब हामी नेकपा एमाले। हामी राष्ट्रिय पुँजी पलायनको पक्षमा छैनौँ, त्यसैले हामी नेकपा एमाले। हामी विराटनगर किमाथाङका सडकको निर्माण भएको हेर्न चाहन्छौँ, त्यसैले हामी एमाले। हामी हाम्रै देशमा उद्योग धन्दा कल कारखाना स्थापना भएको हेर्न चाहन्छौँ। हामी हाम्रा सन्ततिहरूले हाम्रै माटोमा रहेर काम गरेको हेर्न चाहन्छौँ, त्यसैले हामी एमाले। हामी पूर्व पश्चिम रेलमार्ग बनेको हेर्न चाहन्छौँ, त्यसैले हामी एमाले। एमाले 2052 सालदेखि 2062 सालसम्म एउटा अति महत्वाकांक्षी मान्छे प्रचण्ड र प्रचण्डका प्रवृत्ति कारणले भत्काइएका भौतिक पूर्व संरचनाहरू पुनर्निर्माण गर्न चाहन्छौँ, किनकि अब हामी नेकपा एमाले हौँ। बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, सेवारो।
धन्यवाद कमरेड दुर्गा प्रसाईज्यूलाई। र यस पछाडि म फेरि मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन नेकपा एमाले स्थायी कमिटी सदस्य कमरेड शङ्कर पोखरेलज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
शहीदको पवित्र भूमिमा आयोजना गरिएको यस कार्यक्रमका सभाध्यक्ष, धनकुटा पार्टीका अध्यक्ष कमरेड राजेन्द्र राई, आजको यस कार्यक्रमका प्रमुख अतिथि, राष्ट्रको समृद्धिको अभियानका नायक हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली, पार्टी स्थायी कमिटीका सहयोगी कमरेडहरू कमरेड सुभाष चन्द्र नेमाङ, कमरेड रामबहादुर थापा बादल, पार्टी केन्द्रीय कमिटीका सहयोगी कमरेडहरू र यहाँ उपस्थित हुनुभएका शहीद परिवारजनहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज हामी जुन थलोमा उभिएर यो सभाको आयोजना गर्दैछौँ, पञ्चायती निरङ्कुशताका विरुद्ध बलिदानको एउटा मिसाल कायम गर्ने यो भूमि खोकु छिन्ताङ, यो भूमिमा उपस्थित भएर मैले केही कुरा राखिरहँदा सबभन्दा पहिले ती आदरणीय वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शहीदहरूले देखेको सपनालाई हाम्रो पार्टीको तर्फबाट साकार पार्ने सङ्कल्प र प्रतिबद्धता यस अवसरमा प्रकट गर्न चाहन्छु। आज नेपालको राष्ट्रिय राजनीति स्वाभाविक रूपमा दुईवटा ध्रुवमा बाँडिएको छ, दुईटा कित्तामा बाँडिएको छ। एउटा कित्ताको नायकका रूपमा, एउटा कित्ताको नेताका रूपमा हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ भने अर्को कित्ताका रूपमा नेकपा एमाले विरोधी शक्तिका रूपमा गठबन्धनको नेतृत्व गर्दै शेरबहादुर देउबा अगाडि बढिराख्नु भएको छ र त्यो गठबन्धनसँग न नेपाल राष्ट्रलाई अगाडि बढाउने कुनै भिजन छ, न त कुनै गन्तव्य छ, कुनै लक्ष्य छ। एक प्रकारले भन्ने हो भने स्वार्थहरूको गठबन्धनका रूपमा रहेको सरकारले जनताको विकास र समृद्धिको चाहनालाई पुरा गर्न सक्दैन भन्ने कुरा स्पष्टै छ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि आज हाम्रो पार्टीको नेतृत्वको सरकारका विरुद्ध जुन प्रकारका षड्यन्त्रहरू भए त्यो षड्यन्त्र के रहेछ भन्ने कुरा आज सर्वोच्च अदालतभित्र चलिरहेको विवादले पुष्टि गरिसकेको छ। एक प्रकारले भन्ने भने हाम्रो पार्टीको नेतृत्वको सरकार जसरी जनताका पक्षमा, राष्ट्रका पक्षमा काम गर्दै अगाडि बढिरहेको थियो, त्यसलाई षड्यन्त्रपूर्वक हटाउनका लागि गठबन्धन कायम गरियो, अदालत प्रयोग गरियो र एक प्रकारले भन्नुहुन्छ भने जनताको चाहनामाथि घात गर्ने खालको काम भएको छ। त्यस अर्थमा अब हामी हाम्रो पार्टीका तर्फबाट गठबन्धनका विरुद्धमा जनतामा जान चाहन्छौँ। जनताको जनादेशका माध्यमबाट फेरि नेकपा एमालेको सरकार स्थापित गर्न चाहन्छौँ र राष्ट्रमा विकास र समृद्धिको नेतृत्व गर्न चाहन्छौँ। आज धनकुटाका जनताहरूले खोकु छिन्ताङमा भेला भएर जुन प्रकारको एकता प्रदर्शन गर्नुभएको छ। त्यो स्वाभाविक रूपमा त्यो दिशातर्फको एउटा कदमका रूपमा रहेको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायलाई हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। आज हामी नेपालको राष्ट्रिय राजनीतिभित्रको कुराकानी गर्नुहुन्छ भने एक प्रकारले हाम्रो पार्टीका अध्यक्षमाथि चौतर्फी घेराबन्दी गर्ने र उहाँको चरित्र हत्या गर्ने जुन प्रकारका षड्यन्त्रहरूको श्रृङ्खला सुरु भयो, म तपाईँहरूका बिचमा के राख्न चाहन्छु त भन्दाखेरि नेपालको राष्ट्रिय राजनीतिमा खास गरी कम्युनिस्ट आन्दोलनभित्रको सन्दर्भको कुराकानी गर्ने भने हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली नेताहरूले नेता बनाएको नेता होइन। हाम्रो पार्टी र आन्दोलनका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने कार्यकर्ताहरूको चाहनाका आधारमा नेता बनेको नेताका रूपमा कमरेड केपी शर्मा ओली रहनुभयो, जसका कारणले गर्दाखेरि स्वाभाविक रूपमा कतिपय पुराना नेताहरूले एक प्रकारले भन्ने भने उहाँको विरुद्धमा जुन प्रकारका गतिविधिहरू गरे त्यसलाई कार्यकर्ताका विरुद्धको षड्यन्त्रका रूपमा हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। केही समय बाजा रोकिदिनका लागि अनुरोध गर्छु। मैले तपाईँहरूका बिचमा चर्चा गर्दै थिएँ, कमरेड केपी शर्मा ओली नेपालको कम्युनिस्ट आन्दोलनमा नेताहरूले नेता बनाउने परम्पराबाट बाहेक अलिक फरक हिसाबले संसदीय दलको नेता हुनुभयो, पार्टी अध्यक्षसँग चुनावी प्रतिस्पर्धा गरेर उहाँ नेता हुनुभयो। जब महाधिवेशनबाट अध्यक्ष हुनुभयो, तीन तीन पटक पार्टीको महासचिव भइसकेको व्यक्तिसँग चुनाव लडेर पार्टीको अध्यक्ष हुनुभयो र पार्टीको बहालवाला अध्यक्ष उहाँको विपक्षमा हुनुहुन्थ्यो। त्यस अर्थमा कार्यकर्ताको भावनाका आधारमा नेतृत्व निर्माण गर्ने, जनताको बहुदलीय जनवादको जुन स्पिरिट छ त्यो स्पिरिटको नेतृत्व गर्ने नेताका रूपमा हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ। त्यस अर्थमा आज हामी हाम्रो पार्टीको नेतृत्वमा जुन पार्टीले भन्ने गर्छ जनतामा आधारित कार्यकर्ता पार्टी निर्माण गर्ने मान्यता अगाडि सार्ने गर्छ, त्यो मान्यतालाई हामीले कमरेड केपी ओलीको नेतृत्वमा राष्ट्रमा प्रयोग गर्न गइराखेका छौँ। म तपाईँहरू सबैलाई सुनाउन चाहन्छु, जब हामीले नेकपासँग एकता गरेर नेकपा गठन गरेका थियौँ माओवादी केन्द्रसँग, हाम्रो सङ्गठनात्मक जीवन अस्तव्यस्त भएको थियो। हामीले हाम्रो जुन प्रकारको सङ्गठनात्मक जीवनको एउटा गौरवमय परम्परा नेकपा एमालेका रूपमा स्थापित गरेका थियौँ, त्यो परम्परा नेकपाको कालमा खलबलिएको थियो। आज फेरि नेकपा एमाले पुनर्स्थापित भएपछि हामीले त्यो गौरवपूर्ण परम्परालाई नयाँ उचाइ प्रदान गर्ने कुरामा सफलता हासिल गरेका छौँ। तपाईँहरू सबैलाई भन्न चाहन्छु, हामीले जब फैसला गऱ्यौँ एकै दिन देशभरिका वडाहरूमा अधिवेशनको आयोजना गर्ने, म तपाईँहरूलाई सुनाउन चाहन्छु, नेपालको इतिहासमा पहिलो पटक सफलतापूर्वक एकै दिन वडा अधिवेशन गर्ने पार्टीका रूपमा नेकपा एमालेलाई हामीले स्थापित गर्न सफल भएका छौँ। त्यसै गरी हामीले एकै दिन पालिका अधिवेशन गर्ने घोषणा गऱ्यौँ र देशैभरि एकै दिन पालिका अधिवेशनहरूको आयोजना भयो र हामीले एकै दिन देशैभरिका प्रतिनिधिहरूको चयन गर्ने कुरा गऱ्यौँ। आम रूपमा हामीले त्यो सफलतापूर्वक सम्पन्न गरेका छौँ। र म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि अहिले हाम्रो पार्टीभित्र, अहिले हाम्रो आन्दोलनभित्र सहमति र एकताको एउटा लहर चलेको छ। आम कार्यकर्ताहरू भन्दै हुनुहुन्छ पार्टीलाई बलियो बनाउनका लागि म जे त्याग गर्नुपर्छ त्याग गर्न तयार छु भन्ने मान्यताका आधारमा सिङ्गो राष्ट्र नेकपा एमालेको नेतृत्वमा एक भएको छ। यो एकताको भावनाको अर्थ के हो, यसलाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। नेकपा एमाले पार्टी यस्तो पार्टी हो जसले मुलुकमा नयाँ विचारका सन्दर्भमा बहस गर्नु पर्यो भने भीषण बहस गर्ने सामर्थ्य राख्छ। नेकपा एमाले यस्तो पार्टी हो जति बेला नेतृत्वमाथि आक्रमण हुन्छ, पार्टीमाथि आक्रमण हुन्छ, घेराबन्दी हुन्छ, त्यस्तो बेलामा एकता प्रदर्शन गर्ने सामर्थ्य नेकपा एमाले राख्दो रहेछ भन्ने कुरा यस क्रममा हामीले पुष्टि गरेका छौँ। त्यस अर्थमा म यो अभियानमा जसरी देशभरिका कार्यकर्ताहरूले एकताको सन्देश दिन सफल हुनुभएको छ, त्यसका लागि पनि म सम्पूर्ण कमरेडहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र धनकुटा जिल्ला स्वाभाविक रूपमा नेकपा एमालेको आन्दोलनको अभियानको एउटा महत्त्वपूर्ण जिल्लाका रूपमा रह्यो र मलाई सम्झना छ गएको स्थानीय निकायको निर्वाचनका सन्दर्भमा सबै पालिकाहरूमा विजय हासिल गर्ने जिल्लाका रूपमा धनकुटा जिल्लाले श्रेय प्राप्त गर्यो र हाम्रो अध्यक्षले धनकुटा जिल्लाले हासिल गरेको त्यो विजयको उच्च प्रशंसा गर्नुभएको छ। र म तपाईँहरूका बिचमा भन्न चाहन्छु, अहिले हामी जुन उद्देश्यका साथ राष्ट्र निर्माणको नयाँ अभियानमा जुटिरहेका छौँ र अहिले हामीले पार्टीको विधान महाधिवेशनका माध्यमबाट 606200 कार्यकर्ताहरू भेला गरिकन एउटै सङ्कल्पका साथ एकताबद्ध रूपमा पार्टीका नीति विचार पारित गर्ने खालको काम गरेका छौँ। अब नेकपा एमाले वैचारिक रूपमा, राजनीतिक रूपमा एकताबद्ध छ। अब नेकपा एमाले सङ्गठनात्मक रूपमा सुदृढ हुने दिशामा छ र हामीले एउटा अठोट गरेका छौँ। अबको हाम्रो यात्रा दक्षिणपन्थी अवसरवादका विरुद्धको यात्रा हुनेछ। तपाईँहरू सबैलाई थाहा छ, आज कम्युनिस्ट आन्दोलनका नाममा ठुला भनिएका केही नेताहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले समाजवादको कुरा गर्ने र समाजवादको आन्दोलनलाई शेरबहादुर देउपाको नेतृत्वमा पाउमा चढाउने खालको जुन प्रकारको दृश्यता गर्नुभएको छ, यो दक्षिणपन्थी अवसरवाद हो र त्यो दक्षिणपन्थी अवसरवादलाई हामीले यो अभियानमा पराजित गर्नेछौँ र नेकपा एमालेलाई एउटा बलियो र सुसङ्गठित पार्टीका रूपमा, राष्ट्रको नेतृत्व गर्ने पार्टीका रूपमा स्थापित गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज सङ्क्रमणको लामो चक्रमा नेपाली समाजमा अराजकता सिर्जना गर्ने कोसिस भएको छ। सामाजिक अराजकता, सामाजिक अराजकताको जगमा सङ्गठनात्मक अराजकता मौलाउने खालको काम भएको छ। प्रचण्डको नेतृत्वमा समाजलाई विभाजित गर्ने, समाजलाई अराजकतातर्फ लैजाने र पार्टीभित्र सङ्गठनात्मक अराजकता मचाएर सधैँभरि आफूलाई नेता बनाइरहने प्रचण्ड प्रवृत्ति नेपालको कम्युनिस्ट आन्दोलनको बाधक प्रवृत्तिका रूपमा रहेको छ। त्यस अर्थमा त्यो प्रवृत्तिमाथि विजय हासिल गर्नका लागि सङ्गठनात्मक अराजकताका विरुद्ध एउटा बलियो पार्टी, बलियो कम्युनिस्ट आन्दोलन निर्माण गर्ने एउटा अभिभार हाम्रा काँधमा आएको छ। नेकपा एमाले त्यो अभियानको नेतृत्व गर्न चाहन्छ हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, हामी महाधिवेशनको तयारीमा छौँ। मङ्सिर 10 गते चितवनमा भेला भएर लाखौँ लाख जनताको सहभागितामा हामी महाधिवेशनको उद्घाटन गर्दैछौँ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दैछौँ र हामी त्यस महाधिवेशनका माध्यमबाट सन्देश दिन चाहन्छौँ। के सन्देश दिन चाहन्छौँ भन्दाखेरि नेकपा एमाले जनतामा आधारित कार्यकर्ताहरूको पार्टी हो भन्ने कुरा महाधिवेशनको उद्घाटन समारोहका माध्यमबाट हामी देखाउन चाहन्छौँ। नेपालमा सबभन्दा ठुलो जनसभाको आज आयोजना गरिकन हामी त्यो सच्चाइलाई पुष्टि गर्न चाहन्छौँ। हामीले विधान अधिवेशन कार्यकर्ताहरूको व्यापक सहभागितामा गऱ्यौँ। अब हामी राष्ट्रिय महाधिवेशन आम जनताको सहभागितामा गर्न चाहन्छौँ र नेपालको समृद्धिको नेतृत्व गर्ने पार्टीका रूपमा, नेपालको विकासको नेतृत्व गर्ने पार्टीका रूपमा नेकपा एमालेलाई निर्माण गर्न चाहन्छौँ। र हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओली त्यो समृद्धिको अभियानको नायकका रूपमा जब देशमा खडा हुनुभयो, प्रतिक्रियावादी शक्तिहरू, कम्युनिस्ट विरोधी शक्तिहरू, अवसरवादीहरू, स्वार्थी तत्त्वहरू उहाँका विरुद्धको मोर्चाबन्दीमा, घेराबन्दीमा जुटेका छन्। हामी आउने चुनावका माध्यमबाट चाहे स्थानीय तहको चुनाव होस्, चाहे राष्ट्रिय स्तरको चुनाव होस्, चाहे प्रदेशको चुनाव होस्, सबै चुनावका माध्यमबाट नेकपा एमालेलाई पहिलो पार्टी बनाएर हामी फेरि केपी शर्मा ओलीलाई यो देशको प्रधानमन्त्रीका रूपमा, लोकप्रिय प्रधानमन्त्रीका रूपमा राष्ट्र निर्माणको नेतृत्व सम्पन्न चाहन्छौँ। त्यो अभियानमा जुट्नका लागि म सम्पूर्ण कमरेडहरूलाई आग्रह गर्दै, फेरि वीर शहीदहरूप्रति सम्मान व्यक्त गर्दै, वीर शहीदहरूको बलिदानको भावनामा उभिएर हामी त्यो अभियानमा जुटौँ भन्ने कुराको आग्रह गर्दै मेरो आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। क्रान्तिकारी लाल सलाम।